छेरेर यहाँनिर। ल ल, आज चाहिँ सरप्राइज यहाँ चाहिँ सेटअप हुँदैछ है साथीहरू। यो चाहिँ
नमस्कार झोरले, म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ केही रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरकै माया, साथ, सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशल अनि फिट एन्ड फाइन नै छु साथीहरू। हजुर साथीहरू, आजको भिडियो के हो भन्ने कुरो त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आजको भिडियो चाहिँ एकदम रमाइलो भिडियो रहेको छ। अन्तिमसम्म हेरेर एकदम इन्जोय लिनु होला है त। के हो भन्दाखेरि आज चाहिँ हामी टोलको दिदीबहिनी दाजुभाइ भनेर यानि कि कपाल जोडी भएर ड्राई पिकनिक जाँदैछौँ माथि कबिलास डाँडामा। हेरौँ कस्तो हुन्छ, के हुन्छ, कतिको रमाइलो हुन्छ। ल माथि डाँडामा गएर कबिलास रिसोर्टमा गएरै भेटाउनु पर्छ है त। भेटौँ ल।
ल है साथीहरू, हामी चाहिँ कबिलास आउँदैछौँ है। हामी फ्यामिली पार्टनर कपाल यहाँ के अरे डेटिङ आएको छौँ। अगाडि हुनुहुन्छ अनि पछाडिबाट पनि आउँदै हुनुहुन्छ। हामी चाहिँ कबिलास आउँदै, कबिलास रिसोर्ट आउँदैछौँ है। ल के छ आज सोमबार होइन, कतिको भिड हुन्छ। मेरो मलाई चढाउने मान्छे चाहिँ यस्तो छ, पारी पारी जाँदै हुनुहुन्छ। अब ट्राभल रोड होला सायद। ल ल ल, आउँदा आउनु आउनु छिटो आउनु आउनु। ल ल ल, हामी चाहिँ घरबाट यस्तो फ्रेस फ्रेस ताजा ताजा अर्ग्यानिक खाना बनाएर ल्याएको छौँ। यही खाने हो। ल साथीहरू, बाटो नचिनेर चाहिँ अलमल्ल पर्नेछ। यहाँ चाहिँ गाना बजाउनेवालाहरू पछाडिबाट आउँदै हुनुहुन्छ। हाम्रो टिम है, टिम है, टिम है, ओह्रालो है। ल अगाडि अगाडि, अब त्यही त अस्ति जस्तो लडेर आउनु भएछ के हो भनेर हाम्रो टिम डराएर छेरेर।
रातो माटो।
त्यही त रातो माटोले राजाले बजा। ओ यता राजालाई रानीले फकाइछिन् यता।
के भएको छ?
के कारण छ?
हेलो दिदी, कहाँ आउनु भयो?
आज चाहिँ हामी कबिलास रिसोर्ट आइपुगेछौँ।
हेलो राजा।
हामी यहाँ पुरै जोडी जोडी भएर आएको।
राजा बाजा बजाएको राजा राजा।
ए यता चाहिँ दिदीबहिनी सेम सेम भएर आउनुभयो ए टुरिस्टहरू।
हामी त यहाँ पिकनिक
यता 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 हेर्नु त, यता हजुरले उहाँ चाहिँ
हामी त same
same same puppy same, उहाँ त सेम लाग्छ म त।
मान्छे नि उस्तै छौँ, बिर्सिनु होला फेरि झुक्किनु होला।
ओ ओ झुकिने मान्छे उता होला। यता कता कताले यहाँ चाहिँ कबिलास रिसोर्ट उता। ल यही हो, अब हामी यहीँभित्र जाँदैछौँ।
नयाँ
यहाँ टिकट काट्न जाँदै हुनुहुन्छ है हाम्रो दाई भाइहरू सबैजना। ल आशा बहिनी के के बोल्ने हो बोल्नु है। ल हामी चाहिँ ल
आज हामी
के अरे कतिजना,
कबिलास रिसोर्टमा हामी 12 जना
12जना जोडी जोडी के चुप्प लाएर भागेर आएको हामी, सुटुक्क कोहीलाई थाहा नदिएर।
जोडी जोडी सुटुक्क।
त्यही हो, आएर हामी चाहिँ अहिले के के गर्छौँ है, यहाँ आएर देखाउने नै छौँ।
सबै कुरा हजुरहरूलाई देखाउँछ।
यता चाहिँ दिदी बहिनी चाहिँ मस्तै बस्नुभयो। के भयो? ल यता हुनुहुन्छ दिदी बहिनी चाहिँ।
सानो सानो यो चाहिँ मेन काउन्टर यता
तल क्या बस्ने ठाउँ।
चितवनको पहिचान होला सायद यो हात्तीले
हामी धेरै टाइम पनि बस्दैन नि, 1000 लिए नि त हुन्थ्यो नि।
देख्न सक्नुहुन्छ। यता भित्र देखाउनु लागेको हो त नि। यहाँ त के हो यी यस्तो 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 पनि होइन क्या रे, हामीलाई थाहा थिएन। यस्तो यस्तो
खोइ आज लाइटर खै त फेरि।
केक मन नपर्ने मान्छे उहाँ हो, त्यो कालो टी सर्ट लाउने मान्छे।
म हो के म हो?
ल ल एनिभर्सरीवाला को आज?
मङ्सिर 22 गते बिहा भएको रहेछ।
को को?
दाइ
ए
हामी त घुम्न गएछ
को? ए हजुरको? ए ल
अहिले आउँछ। बाटोले घाम लागेर मेलजङ पारेर यस्तो भयो।
एनिभर्सरीवाला यिनीहरू रहेछ।
अहिले भात खाएर गएको के हामी यहाँ जोडी जोडी सबै छ जोडी
उयो
धन्न एकछिन आइपुगेछ।
छौँ हामी यहाँ।
ध्वस्तै कबिलास तलले केक त ध्वस्तै पारिदिएछ,
बाटो ठिक छैन नि त।
ल
केक ध्वस्तै भयो
ध्वस्तै भयो ध्वस्तै।
ठाडो त्यही माथि परेछ, धन्न बचिन्छ।
त्यसको अरू कसको गिफ्ट हो यो?
हाम्रो अनुको नि।
खै कसको हो?
अघि नै यो मान्छेले भन्दैन हो नि, नत्र थाहा नै हुन्थेन।
होइन, बजार गयो भनेपछि अनुले केक अर्डर गर्यो भने हामीलाई घरमै थाहा थियो।
हामी अस्ति र जति पनि बाहिरैबाट कहाँ घुम्न जाँदाखेरि हो त्यस्तो
थाहा थिएन।
ल ल ए सँगै बसौँ
ल ल ल सँगै बसौँ ल। एनिभर्सरी त सँगै बस्नु पऱ्यो नि होइन भाइ?
हो त नि, त्यही त पर्यो पर्यो।
कति वर्ष भयो?
ल आफ्नो एनिभर्सरी आफैले बोकी बोकेर आए, हामीलाई के थाहा त नि, भन्नु पर्दैन सुटुक्क।
म अघि सोचिरहेको थिएँ, दिइहालेँ बुढाबुढी भनेर।
ए ल ओ
मेरो बुढोलाई ल्याइदिएको हो।
यो अनि सरप्राइज। ल ल ल ल ल सरी।
त्यही त भिडियो टिकटक बनाउनु भनेर यहाँ मैले कति राम्रो बनाएर दिइरहेको छ। अनि
आमामामा आशा बहिनीलाई चाहिँ मान्नै पर्छ है, दिदी बहिनीले पढ्नु।
मेरो दिने हो कि मैले दिने हो त है?
ल ल ल ल ल ल ल
पर्दैन होला नि त, म त बसेर
ढोगर्न नि पर्छ है आशा बहिनी।
पर्दैन। अन्त कि तपाईँले बसेर दिनु पर्यो मलाई?
हजुर दिने, हजुर दिने, होइन, हजुर दिने के? पाल पाल दियो भने फोटो अलग अलग बनायो है।
यो हो नि तरिका। कडा ए कडा यहाँनिर। ल ल आज चाहिँ सरप्राइज यी।
रेकर्ड भयो त, रेकर्ड भयो।
आमामा भयो भयो। ल ल
भिडियो खिचिरहेको छ दाइले।
यो अँध्यारो भयो क्या भित्र, राम्रो आएन हौ।
त्यसो बुढोलाई हेर्नु पर्ने हो कि क्यामेरा हेर्नु?
हेर्ने मात्रै होइन, बुढोलाई माया गर्ने पनि पाइन्छ।
यता हेर्नु, यता
ल कान्छी सालीले भएन हो, कान्छी सालीको गिफ्ट त खत्रै आउनु पर्ने हो।
यता
ल ल
यता यता भन्नु
अनि म त ओ रुबिना बहिनी खादा, ओ रुबिना बहिनी सुन्दैन हो,
सुन्नु न, लाएको जस्तो भन्नु भएन त। यता हेर्नु ल,
खादाले मात्रै तार्यो है कान्छी सालीले। दाइ मान्नु हजुरले भएन भन्नुपर्छ।
रेडी
ल यहाँ चाहिँ फोटो सेसन पनि हुँदैछ, भिडियो पनि हुँदैछ,
ल।
के भन्छ?
देखेर क्या फुल्छ।
देखाउनु पर्यो अरे। ल ल ल ल ल ल सब
यता हेर्नु यता।
लामो आयुष होइन, अझै 30 वर्ष 29 वर्ष, अब 29 वर्ष मनाउनु पाइयोस्।
29 वर्ष गोल्डन जुब्ली मनाउने हो नि 50औं वर्षमा। ल यो कति वर्ष हो र?
रहेछ त नि, हामीलाई त थाहै
होइन सरप्राइज पार्टी दिनुभयो होला नि त हजुरले, सरप्राइज होला।
होइन, कसैलाई पनि थाहा छैन, हामीलाई नै थाहा छैन। अब त्यो सम्झिनेलाई होइन के अरे।
बुहारीले सम्झिने क्या, सबै कुरा उसैले सम्झिने हो।
ल
होइन, छोराको पनि हो क्या आज? छोराको पनि हो क्या? छोरा हिजो हालिरहेको फोटो
अच्छा ल ल ल, कोरियोग्राफर आयो है यहाँनिर। ल
त्यो पनि एउटा साथी हो त अनि।
हो त्यो गुड
ल काट्नु अरे, चलो भाभी हट्नु, अब त्यस्तै गर्नु।
पारा खै भएन।
त्यो फुल बिचमा राख्ने हो, फुल बिचमा राख्ने भिनाजु दुईटाको टाउकोमा।
यहाँ चाहिँ आज सुटिङ हुँदैछ है। आशा बहिनी एनिभर्सरीको
उल्टो त भएन लियो उता उता
खै पनि यता होइन, त्यतै हो।
उता होइन होइन।
त्यतै हो गाड्ने हो।
ल
कि त्यहाँभित्रको उडिसक्यो? उडे छैन होला, ओसिन्छ, ओसेर त्यस्तो हुन्छ।
अनि कसले उडाएर आमा? ल ल घुमाउनु यता यता। एनिभर्सरी। ल आशा बहिनी र दाईलाई धेरै धेरै बधाई छ, शुभकामना छ है। ल आज 29औं वैवाहिक वर्षगाँठको, ल
काट्नु ल अब
आउँदैन क्या नसिबले।
वर्षगाँठको यो अर्कै मेरो शब्द।
हकमा गाउनु भए काट्नु ल, काट्नु दुईजनाले हातमा।
ल काटेर ल्याप्प ल्याप्प खाने हो। हो नि, भोक लगाएर आएको छ यहाँ।
कपिलास रिसोर्टमा कपाल जोडी आएको एनिभर्सरी पो रहेछ।
अनि यो रुबिना बहिनीले गर्छ केही विशेषै गर्छ है।
त्यही खुलाइदिनु न।
टिका नि लगाइदिनु न ब्ल्याक त पारेर,
हुन्न हुन्न,
मेकअप त्यही हुन्छ नि त। ल
खै पुछ्ने कुरा पनि छैन।
खोइ ताली बजाएको ताली कम भयो नि त। ल ताली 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 बजाउने के खाना हाततुरी भएर। देवेन्द्र भाइ सबैको परिचय गराउनु पर्ने नि छ होला, हजुरहरूले कसैलाई कसैलाई चिन्नु पनि भएन होला जस्तो लाग्छ। उहाँहरू के अब साह्रो भन्यो भने उहाँले हाम्रो बुढोले चिन्नु भएन होला। उहाँलाई हो राम्रोसँग परिचय भएन जस्तो लाग्छ के। ल हाम्रो चाहिँ यहाँ चाहिँ एनिभर्सरी तथा परिचय कार्यक्रम है कबिलास डाँडामा। केही नि हुन्न के,
किन नखाने हो र?
केही नि हुन्न, खानु आज एक दिन त, यसले केही नि गर्दैन, खानु खानु के पनि हुन्न कि, खानु के आज एक दिन त
लिनु लिनु
हो। ल म त खाइदिन्छु, ल खाने हो।
खानु खानु।
खोइ यहाँ मारिदिनु, ए भाइ आउनु न, यो यहाँ अफ गरिदिनु न यो रातोमा।
अहिले केक ठोकाउनु
उसके ठोकाउने के ठोकाउने ल।
ल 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 दिदी
पछि अहिले
आशा बहिनीको एनिभर्सरीको केक खाइयो।
हुन्छ
राम्रो गीत लागेको छ भाइ, नाच्नु मन लाग्यो कि
जाउँ जाउँ त्यहाँ
भयो के?
कहाँको मान्छे आएर नानी होला।
ड्राई पिकनिक यहाँ चाहिँ सेटअप हुँदैछ है साथीहरू। यो चाहिँ 12 होइन, यो नयाँ टेस्ट हो यो सुजीको है, सुजीको।
भयो है।
ल नयाँ नयाँ आइटम। ल
बाह्रको साथी 13को
ल 12को ल सोल्टीहरू खानुहोस् है। ल 84 व्यञ्जनको टेस्ट लिनु होला कस्तो छ, अनि फिडब्याक पनि दिनु होला।
खै त मेरो
ल
अरू बेला खाइन्न, यही बेला खाने त हो नि।
के हो?
होइन सक्दैन फेरि, सबैजना खाने हो फेरि। एक साथीभाइसँग बस्दाखेरि
ल ऊ अब बोतलै लडाउनेहरू उहाँले, उहाँहरूले के के लडाउने हो उहाँहरूले। ल
सबैजना खाऊँ न बहिनीहरू, सबै बसौँ सबैजना।
ल ए रम पनि हल्ला रे।
हो के दाइ? हजुर त कत्रो त फेरि सहभागी भएर नि हो त नि, साथी मात्रै पनि अलिकति पो।
ए ऊ त्यो प्लास्टिकको डिब्बा खाने, त्यसमा के छ? हो त्यो त्यसमा हुन्छ त।
ल
अर्को कसले नलिएर अरे? ए अँ
ल
म त त्यही किन्ने के प्लास्टिकको किनेर हाले हो भन्ने भयो कि फेरि।
हाम्रो
खानुहुन्छ भाइ?
भट्ट भाइले नि खानुहुन्छ होला नि बब।
भयो त।
ल अहो
यता दाइले त घरमा चाहिँ नखाने नखाने भन्थ्यो, बाहिर आएपछि जाने।
चल्छ के? ल ओहो यहाँ खै त दाइलाई। ल आए आए एक्सन। ल फेरि फेरि फेरि।
उहाँलाई मात्रै देखाएर ट्याक्कै काटिहाल्नुपर्छ कि भिडियो नि त एकै स्टेप।
हाम्रो यहाँ डिजे म्यानहरूले यस्तो हुर गऱ्यो है डिजे।
के भयो?
के भयो भयो यहाँनिर आमामा। ल छिटो यहाँ नाच मान्छेहरूको खुट्टा माथि उचालेर बस्यो नि।
खिच्नुहुन्छ?
गर्मी
ल ल जानु हजुर, ल ल ल ल ल जानु हजुर, जानु हजुर दुईजना। ल कान्छीबाट अब माइलीबाट अनि जेठीबाट जानुहुन्छ।
मेरो मोबाइल माइली सुरु भयो ल, यहीँबाट खिच्दै नि हुन्छ।
ल
खिच्न लाग्नु
मन्दिर छ राम त्यहाँ,
दिदी मन्दिर सुद्धा आएको थियो फोटो खिच्दा
खै पनि हेरिनँ हौ मैले त, आएन होला अहिले।
दाइले च्यापिसक्नु दिदीले उतापट्टि।
अघि खाएको जति निकाल्ला है फेरि।
अघि नै मैले साइडतिर आएको थिएँ सबजना।
अनि यस्तो कन्धामा हात राख्नु न भाइ, त्यसरी होइन के, त्यसरी।
हो त्यसरी
अनि एउटा फेरि यस्तो गर्नु त, यस्तो गर्नु नि, यस्तो
कहिले उभिएर खिचेन नि त।
यतापट्टि नै, यतैपट्टि यतैपट्टि।
एक साइडमा के उतापट्टि मात्रै, यता यता गर्नु न, अलि यता क्लोज हुनु अझै उता उता ऊ दाइलाई हेर्नु हजुर फेरि। अलिकति अलिकति धेरै उता जानुभयो, हल्का हल्का हेर्नु क्या, हल्का हो त्यत्तिकै। एक्सन अनि
हाम्रो
ल बुढाबुढी नखिच्नु त
हाँसेको पो कति राम्रो आएको है।
बुढाबुढी भएपछि हेर्नु पऱ्यो नि त, एउटा याददाश्त हो यो चिज भन्ने कुरा होइन। 60-70 वर्ष पुगेपछि त अब
हेर्न मन लागेला हेर्न पाइन्छ नि त।
त्यो गोडो किन निकालेको यसो गर्नु न हजुर।
त्यो गोडा माथि लैजानु, माथि नै।
हौ, त्यस्तो गर्नु हौ, त्यस्तो
के गरेर नि भने भाषण गर्दै
होइन केही नि हुन्न। अलि ढल्किनु भयो के, अलि क्लोज हुनु न, धेरै पर हुनुभयो कि, धेरै क्लोज हुनुभयो कि, आशा पनि धेरै त्यो टाढा भयो कि, ऊ यता सुत्या जस्तो देखिरह नि।
त्यो ढल्किने हो, त्यो काँधमा मुन्टो यस्तो ढाल्नु होला। नगरौँ नगरौँ न भइहाल्यो। त्यही त सोध्ने त नि।
ल
पसिनाले टलल टल्कियो।
ए आमा, यहाँ आएर हेर्नु त, यो फोटो देखाएर ल हेर्नु,
ल
ए आमा,
ल हेर्नु,
ल
भर्खरको 15-16
कम त राम्रो आएको।
ल जानु त, ल जानु दिदी, हजुर हजुर दुईजना जानु फेरि दाइ जानु, हजुर दाइ जानु,
वर्ष।
हामीहरूको पालो म खिचिदिन्छु ल।
हजुरको टर्न, हजुर टर्न जानु न, जानु जानु दिदीको। ल एकछिन उही दिदीले खाइदिनुहुन्छ क्या। ए
के अरे कोट
ल हामी चाहिँ अब पिकनिक सक्यो, कस्तो लाग्यो आशा बहिनी?
एकदम रमाइलो बबाल भयो आजको पिकनिक।
रमाइलो भयो हो। ल फेरि पनि ह्याप्पी एनिभर्सरी। ल हजुरलाई फेरि पनि ह्याप्पी एनिभर्सरी हजुरलाई। ल ल आइज
कार्यक्रम लिएर आउनुपर्छ अर्को फेरि पनि।
हो ल कस्तो लाग्यो आज? झम्म लगाइलाएन हौ। ल अब चाहिँ हामी चाहिँ कोही स्कुटीमा जाँदैछौँ, कोही यो गाडीमा जाँदैछौँ यता। ल कस्तो भयो आजको?
सिद्धियो हाम्रो पिकनिक आजको, रमाइलो भयो।
दाइलाई कस्तो लाग्यो? ल अब चाहिँ विशेष आज यो कार्यक्रम चाहिँ हाम्रो देवेन्द्र भाइको लागि हामीले डेडिकेसन गर्दैछौँ है। छुट्टी आउनुभएको सायद भन्ने हो भने उहाँले हामीलाई पार्टी दिनुपर्ने हो, छुट्टी आउनुभएको।
होइन, हाम्रो भाइले आज मतलब एउटा मतलब के अरे लेमन बकडी खतरा मतलब भयो आजको पार्टी लेमन बकडीसँग।
लेमन पाकडी
Thank you. Party
के हो? ल ल ल ल बाई बाई, एकछिन रोक्नु न। ल ल हामी चाहिँ कबिलास डाँडालाई बाई बाई गर्दै हिँड्दैछौँ। ल हामी चाहिँ अघि पछि छ, कोही साथी पछि छन्, कोही पारी पुगिसक्नु भएको छ। यस्तो दिनु बहिनी, कतिको मजा भयो? रमाइलो भयो भएन? खोइ पछाडिको साथीहरू त आउँदै आएन।